यो कसको सुज हो? अवस्था मर्दै के गर्दै। हिजोको अवस्था हेरेर लागिरहेको थियो कि आज घामसाम केही उदाएन, तर आमामामा यस्तो घाम उदाएको छ, यस्तो छ है। सही छ। बरफ सर्फ यता फालिदिएको छ केटाहरूले। यो पुरै भिजिरहेको छ, यसलाई चाहिँ अब सुकाउनु पर्यो यसरी। एउटा यहाँ दिनु पर्यो, अनि अर्को चाहिँ अलिकति घुमाएर यहाँ। ए चप्पल सप्पल कसले लगो यार?
चप्पलै छैन त।
नास्ताको टाइम भयो, तर यो कसको सुज हो?
3 घन्टा बाद।
अवस्था
झरेल त टाइम नै लाग्छ यी बाटो।
कसको सुज हो यो? अवस्था यस्तो छ। अट अट यतै राखिदिनु न ल। चाहिँ हाम्रो
हुन्छ, यतै राख्दै जाने हुन्छ आफै टिपेर।
ल है ल है ल है, आयो है नास्ता आयो है। Thank you thank you. नास्ता खाम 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 खाम।
देखेन सामान सामान लगाएको त्यही बुढुवासम्म देख्यो ज्याकेट कता कता लगाएको छ आफूले बढी।
यस्तो छ चारैतिर है। ल हामी चाहिँ अब निस्क्यौँ यहाँबाट। अहिलेको 8 8:30 बजिरहेछ। हिउँ खेल्न गयो गुल्लु। अब त्यहाँ जहाँसम्म लाग्छ 8 9 10 11 12 1 2 3 4 बजीसम्म पुग्छौँ होला। उताबाट आउँदा त 9-10 घन्टे लाग्यो, यताबाट अलिकति ओह्रालो छ नि त, धेरै टाइम लाग्दैन होला। यो चाहिँ चौरी गाई याक। ए मोर भिर त्यहाँ एकछिन सुत रह न, हमके घुर के बिहाने भयो।
फेसदेखि
मर्दै के करते। ल एकजना चाहिँ साँच्चीकै
स्टिङ कि स्टिङ। यही छ पाइने।
लटिसक्यो, अरू केटाहरू सबै त एनर्जी घटेको छ कि र पनि एक्टिभै छ, तर त्यो गान्डु करिया अलिकति बेसी नै गलिसक्यो।
ता बुझ्छ।
ए धोत्रे, ए अँ धोत्रे। अब यहाँ चाहिँ 4-5 वटा घर छ। धोत्रे 2700 हाइट छ। 2700 हाइटमा चाहिँ हामी यहाँ छौँ धोत्रेमा। धेरै छैन यहाँ चाहिँ, अब 4-5 वटा घर छ। यहाँ चाहिँ नास्ता बनाउन लगाइदिइरहेको छु। भात पकाउन हामी चाहिँ बिहानदेखि भोकै छौँ। भात पकाउन लाग्दा चाहिँ 2-2.5 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। सो हामी फेरि चाउचाउ खाएर यहाँबाट निस्किन्छौँ। यस्तो छ, फेरि माथि जानुपर्छ। अब माथि नै माथि, माथि नै माथि, फेरि तल, फेरि माथि छ। 6 घन्टासम्म चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ। केटाहरू चाहिँ अझै यता भित्र त्यहाँ यता यता भित्र चाहिँ चिसो छ नि त, अनि अलिक तातो बनाउँदैछ शरीरलाई। अरू त्यही हो, गाह्रो छ है, गाह्रो छ। गाइज अब यहाँबाट चाहिँ हामी बिदाई लिँदैछौँ, जाँदैछु अब चखेवातिर। यहाँ पानी भरिरहेछौँ।
पानी भर्ला, ए पानी भर्ला तिनवटा बोतलमा।
अब च्यालेन्जिङ त यहाँबाट छ, किनभने सबैजना गलिसकेको छ, अनि 6 घन्टा हिँड्नुपर्छ लगभग। घुँडासुँडा चाकसाक खुट्टासुट्टा सब फुटिसकेको छ। यो सिँढी चढ्न यस्तो, ओए कसैले घर बनायो भने चाहिँ सिँढी नबनाऊ है, चिप्लेटी खेल्दै उ गर्ने बेला बनाऊ। यो गुराँस चाहिँ मेरो हो, यो ब्यागको। कसरी सक्नुहुन्छ उहाँहरू दाइ, तपाईँहरू कसरी सक्नुहुन्छ हौ यसरी भारी बोकेर? हामी त खालि,
अब बिस्तारै जाँदैछौँ। तपाईँहरू कहाँसम्म पुग्नु हो?
हामी त मैलुङसँग सम्म।
मैलुङसम्म मात्रै?
हजुर,
हामी चाहिँ माथि साल्पा सिलिचुङको हो यात्रा।
ए दिनभरि लाग्छ त्यसो भए त।
दिनभरिमा पुग्दैन नि।
ए
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त सुनसरी।
सुनसरी?
हजुर, ए सुनसरीबाट आएको।
हामी त यतै खोटाङको हो।
अब चाहिँ हामी त हिजो। हजुर, ए ल तपाईँहरूको यसरी भारी बोकेको देख्दा नि मन आत्तिन्छ हाम्रो।
यस्तो छ है, एक्लै पऱ्यो यार, सबैजना अगाडि गइसक्यो। लङ्गडा भइसक्यो म, लङ्गडा घरिघरि त लाग्छ बेकार आयो होइन, तर यहाँको मौसम, वेदर, गुराँस, डाँफे, चौरी गाई, याक के के छ सबै हेर्दा चाहिँ मन भरेर आउँछ, खुसी हुन्छ। यसले चाहिँ यति गरे बापत, यति मेहनत गरे बापत केही न केही मनोरम्य दृश्य हेर्न पाइयो भन्ने जस्तो लाग्छ क्या। ठिकै हो। ब्याट्री पनि लो भइसकेको छ, 10% छ, कतिखेर झ्याप हुन्छ थाहा छैन। बाटो चाहिँ यस्तो छ, त्यहाँ अगाडिको सिँढी छ कि यहाँ अगाडि। अहिले त बादल लाग्यो, अहिले कहिले बादल लाग्यो रनमती। तपाईँहरू हेर्नु भएको भएन, तर यो तीर धनुष होला। ब्याटेरिया लो भइसक्यो यार। अहिले चाहिँ हामी संसारको सबैभन्दा ठुलो टुप्पोमा छौँ। अब यहाँदेखि चाहिँ फेरि ओह्रालो झर्छौँ, उकालो चढ्छौँ, ओह्रालो झर्छौँ, उकालो चढ्छौँ।
करेन्ट लाग्ले ओकरा।
ए मा कसम कते लसो गेले। ले चल।
यो हेरेपछि हाम्रो मुड फ्रेस हुन्छ कि कसो गुल्लु?
एकदम मुड फ्रेस लास्टै वाला।
केन टाइममा चलियो त यार?
दामी टाइममा खेल्यो।
केन टाइममा त फुल खेलियो त?
नै सबैको ए यहाँ मात्र
केना करबा?
घुमाउँछु, स्वाइप गरिदेऊ त।
नै अगाको लोक मात्र।
सबैको घुमै छ है। ल। घुमाउँछु, घुमाउँछु। रे छिक छिक छिक।
मजाक लगा। Check check check.
दुर्मा दुर्मा।
ठेल्दैन र कनिरा।
दुईटा गधा एकेटा फ्रेममा। ए दुईटा गधा एकेटा फ्रेममा छौ रे।
कतिको बोक्नु त्यो यो।
फोटो खिचाने जेती दिन्छ।